तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। संख्याको प्राविधिक बलमा जस्तासुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्। सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। प्रधानमन्त्रीजीको एकदमै खास स्वभाव छ, अरूले गर्नुहुन्न भनेपछि त्यो नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने बडो विचित्रको स्वभाव छ। अपराधलाई पनि उहाँले उत्सवको रूपमा मनाउने गर्नुहुन्छ, त्यो पनि उहाँको विचित्रको स्वभाव छ। कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड, कहाँ पुग्यो गिरिबन्धु टी स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड। अनि किनकि सबैलाई थाहा छ यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा हेटौँडा कपडा उद्योग, बुटोल धागो उद्योग, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल लगायतका रुग्ण र रोकिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्नको लागि दर्जनौं बैठक गरेर अब त्यो प्रक्रिया अगाडि बढ्दै थियो। तर अहिलेको सरकारले बाँकी रहेका सार्वजनिक संस्था उद्योगहरूलाई पनि निजीकरण गर्ने निर्णय गरेको छ, बिचौलियाहरूलाई बेच्दैछ। म खबरदारी भन्न चाहन्छु, यहीँबाट एउटा पनि उद्योग फेरि मजदुरहरूको हितका विपरीत बिचौलियालाई बेच्ने काम गरियो भने त्यो नेपाली जनतालाई सही हुने छैन। त्यसकारण म अब अन्तिममा केही कुराहरू मात्रै तपाईँहरूको अगाडि राखेर बिदा हुन चाहन्छु। एक त मैले प्रधानमन्त्रीजीको बारेमा धेरै भन्नु पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। प्रधानमन्त्रीजीको एकदमै खास स्वभाव छ, अरूले गर्नुहुन्न भनेपछि त्यो नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने बडो विचित्रको स्वभाव छ। खासमा आत्मसमीक्षा गर्ने, मेरो गल्ती भयो भन्ने कहिल्यै उहाँले देख्नुहुन्न, त्यस्तो स्वभाव छ। अपराधलाई पनि उहाँले उत्सवको रूपमा मनाउने गर्नुहुन्छ, त्यो पनि उहाँको विचित्रको स्वभाव छ। अपराध सधैँ कमजोर हुन्छ, चाहे त्योसँग जतिसुकै धेरै सङ्ख्या किन नहोस्। यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, प्राकृतिक विपत्तिमा देखिँदैन सरकार, कहाँ देखिन्छ? दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्ता ठाउँमा देखिन्छ सरकार। आज कसैले सोद्धा पनि सोध्दैन, कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड, कहाँ पुग्यो गिरिबन्धु टी स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड। अनि किनकि सबैलाई थाहा छ यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। आज हामी यो खबरदारी गर्न सडकमा छौँ कि देश का एमाले र काङ्ग्रेसको वीरता होइन, सङ्ख्याको प्राविधिक बलमा जस्तासुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्। सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। हिजो हामी जनयुद्धमा हुँदा हामीसँग केही पनि थिएन, तर विचार र सङ्कल्पले हामी सबै चिज प्राप्त गर्ने ठाउँमा आइपुग्यौँ। सरकारलाई केले चलाएको छ? बिचौलियाहरूको दबाब र प्रभावले। पछिल्लो निर्णय सुन्नुभयो होला, बचेखुचेका उद्योगहरू पनि अब सरकारले निजीकरणका नाममा स्वार्थ समूहहरूलाई सुम्पिँदैछ। जथाभावी नगर, जवाफ माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ।
संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। टिनको छानोमाथि उभिएको एउटा परिवारले काठमाडौँको मुटुमा 4 घण्टासम्म उद्धार पाएन। त्यहाँ केवल परिवारको ज्यान गएको होइन, त्यहाँ मरेको सरकार हो, मरेको सरकार हो। यिनीहरूको सरकारले यो 100 दिनमा 70 नम्बर ल्यायो रे, 70 मार्क्स ल्यायो रे। मैले भनेको होइन, यिनीहरूले आफैले भनेको, प्रधानमन्त्रीजीले भनेको, बन्द कोठामा होइन, पुरा क्याबिनेटमा देशवासीका नाममा भनेको। अहिले नै 70 भएपछि सरकारको 100 नम्बर कस्तो होला सोध्नु भएको छ? मैले निरन्तर भन्दै आएको छु, संसदको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल एमालेलाई विश्वास, आदर्श र राजनीतिक उद्देश्यले जोडेको होइन, सुशासनको डरले जोडेको छ। प्रतिगमन र निरङ्कुशताको चिन्ता घरि दल विभाजन गर्न खोज्छन्, घरि उपसभामुख हटाउन खोज्छन्, संविधानमाथि छेडछाडको चिन्ता, जनताको लामो सङ्घर्ष र ठुलो बलिदानबाट प्राप्त अधिकार खोज्ने चिन्ता। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो कोठा खोज्नै पर्दैन थियो। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने एमाले नेतृत्वको सरकारलाई तपाईहरूले आजभोलि केपीजीले बेला बेला भन्नुहुन्छ 2/3 छ हामीसँग। तपाईँले खास गरी केपीजीले यो 2/3 कुरा गरेको बिल्कुल सुहाउँदैन, किनभने नेकपा एक्लैको 2/3 थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा आफ्नै 2/3कोमा बन्चरो हान्ने नेताले काङ्ग्रेसको बैशाखीको 2/3को धाक दिन मिल्छ? आफ्नै 2/3 हुँदाहुँदै संविधान मिचेर संसद विघटन गर्ने र त्यो 2/3लाई प्रहार गर्नेले काङ्ग्रेसको बुई चढेर मेरो 2/3 छ भने कति लाज मर्दो। त्यसकारण सङ्ख्या होइन, सत्य ठुलो कुरा हो, सङ्ख्या होइन, जनता ठुलो कुरा हो। हामी सत्य र जनताको पक्षमा छौँ, हाम्रो जित हुन्छ। आज छोटो समयको सूचनामा तपाईहरूको यो अपार उपस्थिति र उत्साहले हामीलाई एउटा नयाँ ऊर्जा दिएको छ, एउटा नयाँ आन्दोलनको निम्ति, एउटा नयाँ अभियानको निम्ति। हामी हतारोमा छैनौँ, तर जनतासँग मिलेर एउटा नयाँ अभियान मार्फत समाजवादको आधार, समाजवादी क्रान्तिको आधार तयार पार्ने सङ्कल्पमा छौँ। यसलाई कसैले खेलाची नठानोस्। म तपाईँहरू सबैलाई अब अन्तिममा यही अपिल गर्न चाहन्छु, यो खबरदारी सभालाई अब देशका सबै पालिकामा, देशका सबै वडामा हामी कार्यक्रम बनाएर पठाउनेछौँ। विशाल खबरदारी सभा देशभरि गरेर अनि अन्तिममा जरुरी परेर सरकारले न्यु खोज्यो भने हामी सदनभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। हामीसँग त्यो सङ्ख्या चाहिँ छ। हामी थोरै भए पनि विशेष अधिवेशन माग्ने सङ्ख्या हामी विपक्षीहरूसँग छ। हामी त्यो माग्नेछौँ र संवैधानिक तरिकाले उनीहरूका विरुद्ध सङ्घर्षमा जानेछौँ। र यदि उनीहरूले हाम्रो कुरालाई गम्भीर रूपले लिएनन् भने यो खबरदारी सभा विशाल विरोध सभा र आन्दोलनमा परिणत हुनेछ। अब हेक्का राख्ने जिम्मा सरकारकै हो, तपाईहरूकै जिम्मा छोड्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय अध्यक्ष कमरेडप्रति। र म अन्तिममा तपाईहरुलाई अनुरोध गर्न चाहन्छु कि हामी एकपटक गगनभेदी नारा लगाएर मात्रै छुट्नेछौँ।
प्रदेशका इन्चार्ज कमरेड, यस कार्यक्रममा प्रमुख आतिथ्यता आसन ग्रहण गरिरहनुभएका हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड, यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेड, महासचिव कमरेड, उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, पार्टीका केन्द्रीय स्थायी समितिका सदस्य कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, पार्टीका प्रदेशका पदाधिकारी कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू र विभिन्न जनवर्गीय सङ्गठनका नेता कमरेडहरू, जातीय मोर्चाका नेता कमरेडहरू, र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र हाम्रो छोटो सूचनामा अहिलेको यो अपवित्र गठबन्धनबाट बनेको केपी ओली सरकारले गरेको आफ्नो 100 दिनको पिरियडमा गरेको अमानवीय गतिविधिहरू, जनविरोधी गतिविधिहरू, भ्रष्टाचार र कमिसनखोरहरूको सुरक्षार्थ गरिएका गतिविधिहरूको खबरदारी गर्नको लागि, आफ्ना आफ्ना ठाउँबाट आवाज बुलन्द गर्नको लागि आज एक दिन आफ्ना महत्त्वपूर्ण कामहरू थाती राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन, लाल सलाम। आदरणीय कमरेडहरू, जनसमुदायहरू, आज केपी ओली सरकारले नेतृत्व गरेको 100 दिन बितिराख्दाखेरि हामी नेपाली जनताले सास फेर्न उकुस मुकुस भएको अवस्था छ। नेपाली सरकार निरन्तर रूपमा एकपछि अर्को कमिसनको खेलमा, एकपछि अर्को भ्रष्टाचारीहरूको संरक्षण गर्ने दाउपेचमा, एकपछि अर्को जनताको शोषण र दमन गर्ने अवस्थामा र एकपछि अर्को चाहिँ बाढी पीडितहरूको पीडालाई चाहिँ झन पीडा दिने क्रममा अगाडि बढिरहँदा यहाँ खबरदारी गर्नको लागि उपस्थित हुनुभएका पार्टीका कार्यक्रमका प्रमुख अतिथि, पार्टीका अध्यक्ष एवं पार्टीका नेताहरू र तपाईँ सम्पूर्ण उपस्थित जनसमुदायहरूमा आयोजकको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले नेपाली जनताको हक, अधिकार, न्याय, समानता र स्वतन्त्रतालाई स्थापित गर्न ठुल्ठुला सङ्घर्षहरू गरेर आयौँ। के अरे हजारौंको बलिदानबाट गुज्रिएका छौँ र रगत, पसिना र आँसुको भेल तर्दै हामी यहाँसम्म आइपुगेका छौँ। तर यति बेला जनताको बलिदानबाट प्राप्त उपलब्धिहरू सङ्कटमा परिरहेको छ। अँध्यारो कोठामा रातको 12 बजे अपवित्र गठबन्धन गरेर जनताले लडेर ल्याएका उपलब्धिहरू समाप्त पार्नका लागि षड्यन्त्र भइरहेको छ। यति बेला भ्रष्टाचार र कमिसनखोरहरूको, भूमाफियाहरूको संरक्षणमा सरकार लागिरहेको छ। यति बेला दैवी प्रकोप र बाढीबाट आक्रान्त जनताहरूलाई राहत दिनुको सट्टा झन उल्टो उनीहरूको पीडामा थप पीडा गराउने खालका गतिविधि सरकारको तर्फबाट भइरहेको छ। यो अवस्थामा हामी यहाँ खबरदारी गर्नको लागि उपस्थित भएका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, यो निरन्तर रूपमा चाहिँ सरकार बेलगाम ढङ्गले अगाडि बढ्ने हो र नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने हो भने अब जनता चुप लागेर बस्ने छैनन्, अब जनताले सशक्त प्रतिकार गर्नेछन् भन्ने कुराको सन्देश दिनको लागि आज हामीले यो खबरदारी सभा यहाँबाट सम्पन्न गर्न गइरहेका छौँ। खबरदार, खबरदार, नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड नगर, नेपाली जनताको मुक्तिको चाहनालाई कुठाराघात नगर। नेपाली जनताले यति बेला आफ्ना अधिकारहरू चिनिसकेका छन् र बुझिसकेका छन्। जनताका अधिकारहरूलाई महासामन्तहरूले र जनताका अधिकारहरूलाई के अरे यो जनताका अधिकारहरू कुल्चिने दुष्प्रयत्न नगर हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यसैले यहाँ यो चेतावनी सभा हाम्रो प्रारम्भिक प्रस्थान बिन्दु हो। यहाँबाट हामी निरन्तर रूपमा चेतावनी, जब जब सरकारले जनताका अधिकारहरूमाथि कुठाराघात गर्छ, जब जब सरकारले भ्रष्टाचारीहरूको संरक्षण गर्छ, जब जब सरकारले भूमाफियाहरूको संरक्षण गर्छ र तिनीहरूसँग मिलेमतो गर्छ, जब जब सरकारले सहकारी ठगहरूलाई निर्वाध रूपमा कारवाही नगरिकन आफ्नो र अर्काको भन्दै छुट्याउ के अरे भेदभाव गर्ने काम गर्छ, हामी खबरदारी गरिरहनेछौँ।
दुई दलीय निरङ्कुशता लाद्न पाइँदैन। सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्न पाइँदैन। कर्मचारी संयन्त्रलाई दलीयकरण गर्न पाइँदैन। जनविरोधी सरकार खबरदार। महान शहीदहरू लाल सलाम। नेकपा माओवादी केन्द्र जिन्दाबाद। धन्यवाद तपाईँहरू सबैजनालाई। हाम्रो यहाँ क्रिएटिभ सरसफाई ग्रुपले यहाँ सरसफाई गर्छु भनेको छ, बाँकी बसेको उहाँहरूले गर्नुहुन्छ, यहाँहरू सबैले त्यो गर्नुहोला। अब सभापतिको, हाम्रो यो कार्यक्रमको अध्यक्ष सभापतिको निर्देशनले यो कार्यक्रम समापन हुनुभन्दा अगाडि अबका दिनमा तपाईँको टोल, तपाईँको गाउँ, तपाईँको वडा, तपाईँको पालिकामा हरेक क्षेत्रमा भ्रष्टाचारीको खबरदारी गरेर हुनको निमित्त तपाईँहरू सबैलाई म आह्वान गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। यहाँहरू सबैप्रति।